न्याय हो, मेरो नातिलाई न्याय चाहियो। निर्मला पन्थका जना हुनु भएन अहिले। मेरो नातिनीको न्याय चाहिएको छ। त्यसलाई आगो लगाएर जलाउन पाऊँ हामी।
एन्जल हजुरको नातिनी हुन्?
मेरी नातिनी हो।
हजुर पनि घरमै हुनुहुन्थ्यो कि?
म घरमै थिएँ, मैले गएर थाहा पाएन।
कति बजे जानुभएको थियो एन्जल यहाँबाट आफन्त घरमा?
यहाँबाट कति बजे गएपछि त्यो थाहा छैन मलाई।
2 बजे गए सर, 2 बजे। 1 बजे उताबाट पुगी, 2 बजे यहाँबाट होटी गई।
2 बजे गएपछि।
भनेपछि 1 बजे मामा घरबाट आएको?
अब कति बजे
आम्ना घरबाट मामा घर आई 1 बजे।
आफ्नो घरबाट चाहिँ मामा घरमा चाहिँ 1 बजे यहाँ पुगिन्, त्यसभन्दा पछि 2 बजे यहाँबाट चाहिँ एन्जल जाने गएकी छन्।
मामा यहाँ पुगी 1 बजे। होटी त्यहाँबाट उताबाट कति बजे पाएपछि सर?
छ
जब पनि अपराध छ हामी त्यही अपराधीलाई भेटाएर हामी जलाउनै पाउनै पाऊँ त्यसको लागि।
भएको छ। अब
त्यही जिउ नै आगो लगाउने।
हामी छोड्नेवाला छैनौँ।
प्रहरी प्रशासनले
म आगो जलाउन हामी यहाँ पाऊँ सबले। अझ पछि पनि त्यस्तै हुन्छ। मेरी नातिनीको न्याय पाउनै पर्छ।
न्याय त लिन पाइएन लिएर
चुडिएको छ, एउटा आमाको कोख रेतिएको छ। 8 वर्षीय बालिका जो जसरी चाहिँ 10 वर्षीय भने तापनि उनको उमेर चाहिँ 8 वर्षको थियो। म थोरै कुराकानी गर्छु। तपाईँहरू चाहिँ कति समयदेखि भारतमा बस्दै आउनु भएको छ?
2 सालदेखि।
2 वर्षदेखि। एन्जलसँग भेट नभएको कति भएको थियो?
2 वर्ष भयो। अहिले 1 महिना उता भेट गरेर आएको थिएँ, 1 महिना बसेर सँगै
1 महिना बसेर चाहिँ जानुभएको थियो। ठ्याक्कै ठ्याक्कै कति समय भएको थियो मतलब छोरीसँग चाहिँ तपाईँहरू छुट्टिनु भएको?
भेट। छोरीसँग छुट्टिएको 2 वर्ष पुग्न पुग्न आँटेको थियो। 1 वर्ष 1 महिना सँगै बसेर आएँ अहिले।
हजुर।
उता बुटवलमादेखि भर्खर सँगै आएको छोरी, म, बहिनी।
ए अब छोरीसँग केही संवादहरू अन्तिममा यसो फोनहरू कुराकानी केही भएको थियो कि भएको थिएन हजुरको?
त्यो भिडियो कल गरेको थिएँ अस्ति, त्यहाँ माथि पुगेर मेरो सानीमाको घर पुगेर मम्मी कपडा ल्याइदिनु भनेको थिएँ।
अब दसैँको विषयमा त अब हजुर।
म आज आउन्न भोलि आउँछु भने। त्यो साइकलमा गइरहेछ, मलाई थाहा भएन। फेरि उता रिटर्न आइहाल्यो रहेछ।
अब एउटा
फेरि फोन लगाएँ यताबाट रिटर्न, उता लागेन फोन।
हजुर एउटा आमा हुनुहुन्छ होइन, एउटा 8 वर्षकै छोरीको चाहिँ अस्मिता लुटेर चाहिँ उनको अहिले चाहिँ हत्या गरेको चाहिँ भेटिया छ
हजुर,
होइन। अब यहाँ मात्रै घटना घटेको होइन, योभन्दा पहिला चाहिँ कञ्चनपुरमा पनि निर्मला हत्याकाण्ड पनि अब त्यस्तै चाहिँ देखिएको थियो। उता बैतडीमा चाहिँ भागरथी भट्टको पनि अवस्था त्यस्तै देखिएको थियो। अहिले बर्दियामा चाहिँ एकजना छोरीको चाहिँ अस्मिता लुटिएको छ, उनको हत्या भएको छ। तपाईँ एउटा आमा हो, अहिले यो रुने समय होइन। अब यी घटनामा संलग्न व्यक्तिलाई चाहिँ अब के गर्न चाहिँ सरकारले गरोस् भन्ने चाहनुहुन्छ?
मलाई मेरो छोरीलाई जसरी मारेछन् त्यस्तै गर्न पाऊँ मैले। म आगो लगाएर मार्न पाऊँ ती पापीहरूलाई।
त्यहाँ चाहिँ धेरै बियरका बोतलहरू अनि अन्य चिजहरू पनि देखिया छ, भेटिया छ त्यहाँ।
सबै देखिरहेको थिएँ मैले। हजुर, जसरी मेरो छोरीलाई घाँटी बुझेर मारेछन् त्यस्तै गर्न पाऊँ।
तपाईँहरूलाई शङ्का लागेका, तपाईँहरूले चाहिँ अब यी व्यक्ति हुन सक्छन् भन्ने अहिलेसम्म केही किटानी गर्नुभएको छ?
त्यही डरस खाने बाहेक अरू कोही हुन सक्दैनन् सर। त्यहाँका सब डरस खाने जतिलाई छानबिन हुन गर्न पाऊँ भन्न चाहन्छु।
लागु औषध अथवा लागु दुर्व्यसनीमा चाहिँ फँसेका मान्छेहरूले गरेका हुन्।
त्यहाँका केटाहरू जति सब घरबाट लगेर छानबिन गर्न पाऊँ भन्न चाहन्छु।
दर्शकबिन, अहिले बर्दियाबाट हामी चाहिँ तपाईँहरूलाई चाहिँ निकै दुःखदायी घटनाका विषयमा सुनाउँदैछौँ। अहिले यो घटनालाई चाहिँ चौतर्फी रूपमा सामान्य लगे तापनि तर एउटा 8 वर्षकी बालिकाको चाहिँ अस्मिता लुटिएको छ। आज हामी दावाका साथ भन्न सक्छौँ, जहाँ चाहिँ 8 वर्षीय एन्जल देउवाको शव भेटिएको थियो, त्यति बेला उनको शवको प्रकृति हेर्दा चाहिँ शरीर नाङ्गो छ, शरीरका विभिन्न संवेदनशील अङ्गबाट चाहिँ खुनहरू चाहिँ बगेको छ, कानमा लगाएका सुन छैनन्, घाँटीमा लगाएको चाँदीको सिक्री छैन। मृतक बालिकाको मुखबाट चाहिँ जिब्रो बाहिर आएको छ। भनेपछि अब यी घटनामा चाहिँ हामीले सहजै रूपमा आशंका गर्न सक्ने अवस्था छ। प्रहरी छानबिनमा जुटेको छ। प्रहरीले अब यसको सत्य तथ्य छानबिन कहिले गर्छ, कहिले निकाल्छ त्यो हेर्न बाँकी नै छ। अब त्यो कति बेला घट्यो त्यो ठ्याक्कै थाहा छैन।
त्यो ठ्याक्कै।
4:30 बजे हो, 4:30 बजे दिउँसो 4:30 बजे हो,
दिउँसैमै।
दिउँसोको घटना हो।
हजुर
त्यो त पुगेको पनि खबर आयो, यहाँ पुगिसकेको छ भन्ने खबर आयो, लुगा ल्याइदिनु मम्मी भन्ने खबर आयो।
4:30 बजेको घटना हो।
हजुर।
त्यसपछि फेरि यसले मम्मीले जान म भोलि आउँछु बाबु भन्दाखेरि त्यसले फोन ठ्याक्कै काटिहाल्यो। काटिसक्यो फेरि यहाँबाट बाबुले फोन गर्दाखेरि फोनै उठेन। नउठ्दाखेरि त्यो बच्चा आइहाल्यो रहेछ। आएको 4:30 बजे भइसकेको घटना हो त्यो।
4:30 बजे नै बच्चा सम्पर्कविहीन भइसक्यो।
हजुर, अँ अँ।